सबैजना नमस्ते। आज चाहिँ हामी तपाईँको अस्ति गत 82 1 महिना 22 गते भएको प्रदेश लोकसेवा आयोग अन्तर्गतको चाहिँ कोशी प्रदेशको चाहिँ विराटनगरमा भएको प्राविधिकतर्फ स्थानीय तह इन्जिनियरिङ सेवा सर्वे समूहको चाहिँ सहायक स्तर चौथो तहमा भएको अमिन पदको खुल्ला प्रतियोगितामा जुन इक्जाम भएको थियो त्यो इक्जामको चाहिँ सम्भाव्य क्वेसनहरू एन्सर क्वेसनहरूको चाहिँ एन्सरहरू के के हुनसक्छ भनेर हामी त्यो विषयमा आज छलफल गर्दैछौँ। जसमा चाहिँ प्रथम पत्रमा चाहिँ विशेष गरी हामीले सर्वेमा आएका क्वेसनहरूको चाहिँ 82 1 महिना 22 गते भएको इक्जामको चाहिँ क्वेसनहरूको चाहिँ हामीले यसमा चाहिँ हुन सक्ने सम्भाव्य क्वेसनहरूलाई एन्सरहरूलाई चाहिँ हामीले यसमा समावेश गर्छौँ है त। After measuring the distance of 60 meter by using the 15 meter chain, it was discovered that the chain was 1 meter too short. The actual distance is भनेको छ। जस्तै 60 मिटरको 60 मिटर नाप्दाखेरि चाहिँ 15 मिटरको चेनले नाप्दाखेरि पछि नापिसके के थाहा भयो अरे भन्दाखेरि चाहिँ टेप चाहिँ 1 मिटर सर्ट रहेछ भन्ने कुरा थाहा भयो अरे। र त्यसो गर्दाखेरि चाहिँ अब हामीले 60 मिटर भनेर नापिरहेको डिस्टेन्स चाहिँ एक्चुअलमा वास्तवमा चाहिँ कति मिटर हुन्छ भनेर क्वेसनले सोधेको छ। हामीले नाप्दाखेरि चाहिँ 1 मिटर छोटो 15 मिटर भनेको 1 मिटर छोटो भनेको 14 मिटरको टेपले नाप्यौँ र चाहिँ कतिमा आयो भन्दा 60 मिटर आयो। त त्यो वास्तवमा 60 त होइन, त्यो चाहिँ के भयो त एउटा गलत के भयो त रिडिङ भयो भने अब त्यो चाहिँ 14 मिटरको वास्तविक टेप 14 मिटरले नाप्दाखेरि चाहिँ कति हुन्छ भनेर सोधेको छ। यसमा चाहिँ अब हामीले यसको लागि चाहिँ तपाईँले डाइरेक्ट फर्मुलाबाट हेऱ्यो भने हुन्छ अथवा कन्सेप्टबाट हेऱ्यो भने हुन्छ। कहिले कहिले तपाईँले डाइरेक्ट कन्सेप्टबाट पनि एन्सर आइरहेको हुन्छ। जस्तै तपाईँले यदि चाहिँ वास्तविकभन्दा छोटो टेपले नापेको छ भने ट्रु लेन्थ भनेको चाहिँ के हुन्छ, छोटो टेपले नापेको छ भने ट्रु लेन्थ वास्तविकभन्दा बढी हुन्छ र वास्तविकभन्दा चाहिँ लामो टेपले नापेको छ भने के हुन्छ, वास्तविकभन्दा के हुन्छ त्यो चाहिँ वास्तविक लेन्थ चाहिँ के हुन्छ, नापिएको भन्दा के हुन्छ त्योभन्दा के हुने भयो त कम हुन्छ। भनेपछि यसमा के गरेको छ भन्दा 1 मिटर कम टेपले नापेको छ, छोटो टेपले नापेको छ भनेपछि के हुने भयो भन्दाखेरि चाहिँ अब यसमा के हुने भयो, जस्तै नापेको हामीले नापेको 60 मिटर हो तर वास्तविक के हुने भयो योभन्दा चाहिँ के आउँछ कम चाहिँ आउने भयो। किन 1 मिटर लामो टेपले मानेर हामीले नापेको भएर के आउने भयो त 1 मिटर लामो मानेर चाहिँ 14 मिटरको 15 मिटर मानेको छौँ भने त्योभन्दा कम नै आउने भयो। भनेको चाहिँ अब हामीले कममा कहिले कहिले डाइरेक्ट एन्सर दिएको हुन्छ तर यसमा चाहिँ डाइरेक्ट एन्सर दिएको छैन। दुईवटा कमको चाहिँ के छ त 56 मिटर र 59 मिटर छ। दुईवटा मात्रै यस्तो केसमा चाहिँ हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। True length divide by nominal length into measure distance भन्छ। डिस्टेन्स गर्नु पऱ्यो। यसमा चाहिँ अब कति हुन्छ, ट्रु भनेको चाहिँ वास्तवमा हुनुपर्ने चाहिँ 14 मिटर भइदियो कति 15 मिटर इन्टु कति नापेको छ 60 मिटर नापेको छ। 15 चौको 60 अनि 14 इन्टु 4 कति हुन्छ 56 मिटर गरेर कति आउँछ त यसको चाहिँ 56 मिटर एन्सर आउने भयो। यसरी गर्दा पनि भयो। कहिले कहिले तपाईँहरू चाहिँ के गरेको हुन्छ भन्दाखेरि यदि फ्र्याक्सनमा आएर नबुझिने तरिकाको छ भने चाहिँ त्यस्तो केसमा चाहिँ जस्तै वास्तविकभन्दा लामो टेपले नाप्दाखेरि के भएको छ र छोटो टेपले नाप्दाखेरि चाहिँ के हुन्छ वास्तविकभन्दा कहिले कहिले बढी आइदिन्छ र अर्को चाहिँ लामो टेपले नापेको चाहिँ वास्तविकभन्दा कम आउँछ भन्ने तरिकाले त्यही रिलेसनबाट पनि तपाईँहरूले चाहिँ क्यालकुलेसन गर्नै नपर्ने पनि हुनसक्छ यसरी चाहिँ। तर यसमा चाहिँ अब क्यालकुलेसन सजिलो भएको भएर तपाईँहरूले क्यालकुलेसन दिएको छ, क्यालकुलेटर युज गर्नु पर्दैन। यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्यौँ है त क्वेसन नम्बर 1। यसै गरी क्वेसन नम्बर 2 मा के छ भन्दाखेरि चाहिँ which of the following is not the source of error भन्छ। जनरल हाम्रो चाहिँ इररको सोर्सहरू भनेको जहिले पनि इररहरू भनेको तिनवटा सोर्सबाट तिन प्रकारको इररहरू आउँछ। त्यो मध्ये तिनवटा सोर्स भनेको चाहिँ के हो त, एउटा चाहिँ पर्सनल हो, नेचुरल पनि हो, इन्स्ट्रुमेन्टल पनि हो, तर के चाहिँ होइन त एक्सटर्नल भन्ने चाहिँ हुन्छ त कतै एक्सटर्नल भन्ने इरर कतै हुन्छ त यो चाहिँ हुँदैन। तिनवटा सोर्स भनेको चाहिँ के हो त यही नै भइहाल्यो, तिनवटा मध्ये नहुने भनेको चाहिँ एक्सटर्नल भइहाल्यो है त। ल अब क्वेसन नम्बर 3 मा जाउँ है त। क्वेसन नम्बर 3 मा के छ भन्दाखेरि चाहिँ यो चाहिँ बेरिङको क्वेसन छ। यसो बेरिङ क्वेसन के भनेको छ भन्दाखेरि चाहिँ एबी लाइनको चाहिँ बेरिङ अफ के हो त बिएबी, एबी लाइनको बेरिङ दिएको छ 130 डिग्री हो, अनि एङ्गल एबिसी दिएको छ, एबिसी दिएको छ 100 डिग्री। र तपाईँहरूलाई के सोधेको छ भन्दाखेरि चाहिँ अब बेरिङ सोध्ने बेलामा के सोधेको छ यहाँनिर भन्दाखेरि चाहिँ बी बेरिङ अफ के को सोधेको छ भन्दाखेरि सिबी चाहिँ सोधेको छ। ल हेर्नुहोस् है त। अब यहाँ डाइरेक्सन एबाट बी हुँदै सी गएको छ, तर यहाँ चाहिँ के सोध्छ बिसी नसोधिकन, बिसी लाइनको बेरिङ नसोधिकन चाहिँ सिबी लाइनको बेरिङ सोधेको छ। पहिले त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ बिसी लाइनको बेरिङ निकाल्ने, त्यो बेरिङबाट के गर्ने त पछि रिड्युस गरेर सिबी लाइनको निकाल्नुपर्छ है त। यसको लागि जनरली हामीले फर्मुलाबाट गऱ्यो भने चाहिँ के हुन्छ सजिलो हुन्छ। यसको लागि के छ त हाम्रो included angle ABC equal to के हुन्छ भन्दाखेरि fore bearing of next line, next line भनेको चाहिँ fore bearing of BC line भयो, माइनस के भयो त ब्याक बेरिङ अफ के हुन्छ त प्रिभियस लाइन भनेको के हुन्छ एबिसी भनेको चाहिँ यहाँ हाम्रो डाइरेक्सन एबिसीले यसरी दिएको छ, एबी भनेको प्रिभियस लाइन, बिसी भनेको चाहिँ नेक्स्ट लाइन भयो, यसरी आएको छ। अब यसमा के गरेको छ भन्दाखेरि चाहिँ तपाईँको यसमा इन्क्लुड एङ्गल पनि दिएको छ, कति डिग्री दिएको छ भन्दाखेरि इन्क्लुड एङ्गल चाहिँ 100 डिग्री दिएको छ। Fore bearing of next line चाहिँ हामीलाई बीसी निकाल्नु पर्ने छ र अनि back bearing of previous line दिएको छैन यसमा चाहिँ। अब फर बेरिङ दिएको छ, ब्याक बेरिङ हामीले पछि रिड्युस गर्नुपर्छ। फर बेरिङ कति दिएको छ? 130 डिग्री दिएको छ। अब हामीलाई कुनै पनि लाइनको फर बेरिङ दिएको छ भने ब्याक बेरिङ निकाल्नु पऱ्यो भने के गर्ने भन्दाखेरि दुईटाको डिफ्रेन्स भनेको fore bearing minus back bearing equal कति हुन्छ? 180 डिग्री हुन्छ दुईटाको। त्यही भएर यसमा 180 भन्दा कम आयो भने जोड्ने, 180 भन्दा बढी आयो भने घटाउने। 130 भनेको 180 भन्दा कम भयो, त्यही भएर प्लस के गर्नु पऱ्यो? 180 डिग्री गर्नु पऱ्यो। यति गऱ्यो भने के आउँछ भन्दाखेरि चाहिँ ब्याक अब के आउँछ? बिसी लाइनको चाहिँ के आउँछ? बेरिङ चाहिँ आउँछ, तर हामीलाई चाहिएको चाहिँ यो चाहिँ होइन है त। यसरी अब तिनवटा जोड्नु पऱ्यो। यसरी जोड्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 130 प्लस 180 डिग्री प्लस 100 डिग्री गर्दाखेरि 410 डिग्री आउँछ, 410 डिग्री आउँछ। अब यसमा नझुकिनु होला नि, फेरि यो 410 डिग्री आयो भने 360 घटाउने होइन। हामीले के पढेका थियौँ भन्दाखेरि चाहिँ जहिले पनि प्लस माइनस 180 डिग्री अथवा माइनस 540 डिग्री, 540 डिग्रीमा अथवा 600 ग्रेडमा गयो भने मात्रै घटाउने हो, 540, 360 घटाउने होइन। यदि 360 घटाउने केस भनेको जहिले पनि केमा आउँछ? यदि भ्यालु नेगेटिभ आयो भने मात्रै के गर्ने हो त? घटाउने हो। यसमा नेगेटिभ छैन, त्यही भएर घटाउनु परेन, 410 डिग्री छ। तर हामीलाई बिसी लाइनको चाहिएको छैन, के लाइनको चाहिएको छ त? सिबी लाइनको चाहिएको छ। सिबी लाइनको चाहियो भने चाहिँ के हुन्छ त भन्दा बिसी लाइनको चाहिँ बेरिङ चाहिँ दिएको छ हामीलाई, सिबी लाइन हो त यसको ब्याक बेरिङ जस्तो भयो नि त होइन र। बिसी लाइनको बेरिङ भनेको चाहिँ हामीले बिसी लाइनको बेरिङ भन्यो भने हामीले बी पोइन्टमा नाप्छौँ, सिबी लाइनको बेरिङ भन्यो भने केमा नाप्छौँ हामीले? सी पोइन्टमा नाप्छौँ। उल्टो बेरिङ भयो नि त होइन, लाइन सेम तर पोइन्ट के भयो त? एउटा चाहिँ दुईवटा पोइन्टमा नापेको भयो, बीमा नापेको फर बेरिङ, सीमा नापेको भयो त ब्याक बेरिङ भयो। भनेपछि 410 डिग्री फर बेरिङ छ भने ब्याक बेरिङ निकाल्नु पऱ्यो भने के गर्नुपर्छ? माइनस के गर्नुपर्छ त? अब bearing of CB equal to के गर्नुपर्छ? 410 डिग्री माइनस 180 डिग्री गऱ्यो भने कति आउँछ त? 230 डिग्री चाहिँ के हुने भयो त? करेक्ट आन्सर हुने भयो। ल अप्सनमा छ होला, यसो के हुने भयो त? 230 डिग्री के हुन्छ त? करेक्ट आन्सर हुने भयो है त। ल यसमा जनरल बेरिङको कन्सेप्ट मात्रै छ, अरू केही पनि छैन। बेरिङ कन्सेप्ट बुझ्यो भने फर्मुलाबाट गरे पनि अथवा कन्सेप्टबाट के अरे फिगरबाट गरे पनि के हो त? दुवैको चाहिँ के हो त? सेम नै आन्सर आउँछ है त। ल भनेपछि कति भयो त एन्सर? यसको एन्सर भनेको चाहिँ यसैबाट लगाइदिएँ मैले 230 डिग्री भनेर भयो है त। अब अर्को क्वेसन के छ भन्दाखेरि चाहिँ in chain surveying is based on भनेको छ। चेन सर्भेइङ केमा बेस हुन्छ भन्दाखेरि चाहिँ ट्रायङ्गुलेसनको प्रिन्सिपलमा बेस हुन्छ। किन ट्रायङ्गुलेसन भन्दाखेरि के गर्छौँ हामीले? बेस लाइनबाट अफसेट नाप्ने बेलामा हामीले पर्पेन्डिकुलर अथवा अब्लिक अफसेट, जस्तै यो चाहिँ बेस लाइन छ भने यसबाट कुनै पर्पेन्डिकुलर कुनै अब्लिक जुनसुकै बनाए पनि के गर्छौँ हामीले? चाहिँ ट्रायङ्गल जस्तो ट्रायङ्गल भयो कि भएन, यो ट्रायङ्गलहरूको चाहिँ के हुन्छ त? सल्भ गर्दै यदि अब पर्पेन्डिकुलर छ भने यहाँ 90 डिग्री आउने भयो, यस्तो छ भने अब्लिक छ भने जुनसुकै पनि आउने भयो। यसरी ट्रायङ्गलहरू सल्भ गर्दै गर्ने भएको भएर केमा आधारित हुन्छ भन्दाखेरि चाहिँ ट्रायङ्गुलेसनको प्रिन्सिपलमा आधारित हुन्छ भनेर थ्योरी क्वेसन नै भयो। के भन्नु पऱ्यो यसको चाहिँ? ट्रायङ्गुलेसन भन्नु पऱ्यो होइन। प्लेन टेबल सर्वेमा प्रयोग हुने एलिडेडको वर्किङ एजलाई के पनि भनिन्छ भनेको छ। अब यसमा यो वर्किङ एजलाई चाहिँ के के भन्छ भन्दा जस्तै प्लेन टेबलमा युज हुने चाहिँ एलिडेडको वर्किङ एजलाई चाहिँ वर्किङ एज, फिडिसियल एज अथवा बिबेल्ड एज भनेर जे पनि भन्न सक्छ, तिनटै हुनसक्छ। तर यसमा चाहिँ के भन्छ भन्दाखेरि फिडिसियल एज चाहिँ जनरली प्लेनमा पनि टेलिस्कोपमा पनि युज हुन्छ। प्लस अर्को भनेको चाहिँ यसमा बिबेल्ड एजको चाहिँ अलिकति स्पेलिङ चाहिँ चेक गर्नु होला एकचोटि, मिलेको छैन जस्तो लाग्छ मलाई। त्यही भएर यसमा बिबेल्ड एज नभए के हुन्छ त? फिडिसियल एज हुन्छ। यदि दुवै आएर चाहिँ बोथ आएको भए बोथ लगाउनु पर्थ्यो, तर यसमा चाहिँ अलिकति स्पेलिङ मिस्टेक पनि छ र जनरली यसलाई चाहिँ हामीले फिडिसियल एज भन्ने भएको भएर के लगाउनु पर्छ यसको चाहिँ फिडिसियल एज भनेर चाहिँ लगाउनु पर्छ है त। बिबेल्ड एज चाहिँ यदि दुवै आएर बोथ आएको भए मात्रै के लगाउनु त? बिबेल्ड एज लगाउने, के अरे बोथ लगाउने, तर नभएको भएर के लगाउनु पर्यो? फिडिसियल एज लगाउनु पर्यो। अर्को क्वेसन, क्वेसन नम्बर 6 मा plane table survey, in a plane table survey which of the following method is used to plot the single feature from the point भनेको छ। ल हेर्नुहोस् त यहाँ single feature from the point भनेको छ। सिङ्गल फिचर भन्यो भने फ्रम the point भन्यो भने फिचरको लागि भनेपछि हामीले डिटेलिङको लागि युज गर्ने एउटा कन्सेप्ट त यहीँबाट आइसक्यो। डिटेलिङको लागि युज गर्ने एउटा पोइन्टबाट चाहिँ हामीले कुनै एउटा पोइन्ट लेख्यौँ, यो पोइन्टबाट डिटेलिङको लागि युज गर्ने मेथड चाहिँ कुन चाहिँ हो भनेर सोधेको छ। यसमध्ये हामीले इन्टरसेक्सन, रिसेक्सन र ट्राभर्सिङ भनेको जनरली कन्ट्रोल सर्वेमा युज गर्छौँ। डिटेलिङको लागि युज गर्ने मेथड भनेको कुन चाहिँ हो त? रेडिएसन मेथड चाहिँ हामीले के गर्छौँ त? हामीले डिटेलिङको लागि चाहिँ युज गर्ने भयो। फिचर्स भनेपछि के हुने भयो त? जुनसुकै फिचर लिने भए पनि के हुने त? रेडिएसन मेथड चाहिँ हामीले डिटेलिङको लागि युज गर्ने भयो है त। To sketch out draw trace or outline of the boundary is called भनेको छ। अब स्केच आउट गर्ने, ड्र गर्ने अथवा बाउन्ड्री चाहिँ बनाउने कामलाई के भनिन्छ भनेर एडजुडिकेसन, डिलिमिनेसन, डिलिनेसन र डिमार्केसन भन्दैछ। यो भनेको के हो भने तपाईँले टर्मिनोलोजी एकचोटि हेरौँ है त। जस्तै यसमा टर्मिनोलोजीहरू के के हुनसक्छ त यो भनेको, जस्तै मैले यहाँनिर हेर्नुहोस् त ल, यहाँनिर हेर्नु त ल, यो भनेको के के रहेछ त? डिमार्केसन भन्यो भने के भन्छ भन्दाखेरि डिमार्केसन भनेको to mark the limit of the boundary of the something भन्छ। त्यसलाई कुनै पनि बाउन्ड्रीको चाहिँ लिमिटलाई मार्क गर्ने काम, जमिनमै गएर मार्क गर्ने कामलाई डिमार्केसन भन्छ। डिलिनेसन भनेको चाहिँ स्केच आउट गर्ने, यसो हामीले चाहिँ स्केच बनाउने, ट्रेस गर्ने, आउटलाइनहरू बाउन्ड्रीलाई ट्रेस गर्ने अथवा चाहिँ के गर्ने त पिक्चरको रूपमा रिप्रेजेन्ट गर्ने अथवा के गर्ने त्यसलाई चाहिँ डिस्क्राइब गर्ने, हामीले वर्डबाट अथवा गेस्चरबाट त्यसलाई डिस्क्राइब गर्ने कामलाई हामीले के भन्छ डिलिनेसन भन्छौँ। र अर्को चाहिँ के भन्छ to outline the mark out पनि भन्छ। हो, यो पनि के हुने भयो त के भन्ने रहेछ त्यसलाई पनि चाहिँ डिमार्केसन भनेर चाहिँ भन्ने रहेछ, सरी डिलिनेसन भनेर भन्ने रहेछ। र अनि अर्को भनेको चाहिँ डिलिमिनेसन भनेको के भन्छ टु पार्टीहरू जस्तै चाहिँ when two parties or government agreed on the common boundary principle describing the boundary in word of documentation भन्छ। यसरी यो प्रोसेसलाई के भन्छ भन्दाखेरि चाहिँ डिमार्केट पनि गर्ने र टु पार्टीहरू चाहिँ के पनि भयो त एग्री भएर चाहिँ एउटा डकुमेन्टेसन गर्ने कामलाई चाहिँ डिलिमिनेसन भन्छ भने। अर्को भनेको चाहिँ डिमार्केसन भनेको चाहिँ अघि नै हामीले भने जस्तो रेखाङ्कन भन्छौँ नि हामी, रेखाङ्कन गर्ने कामलाई के भनेको त डिमार्केसन भनेर भन्ने भयो। अब हाम्रो क्वेसनले के भनेको छ ल हेर्नुहोस् त यहाँनिर, to sketch out draw or trace भनेको छ। स्केच आउट अथवा ड्र अथवा ट्रेस भनेको छ, आउटलाइन the boundary भनेको छ। स्केच भन्यो ड्र अथवा चाहिँ आउटलाइन ल्याउने भन्यो भने चाहिँ के भन्दो रहेछ यो भनेको चाहिँ त हामीले डेलिनेट भन्छ। डेलिनेट भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब हामीले डेलिनेसन भनेर भन्नु पर्यो, डिलिमिनेसन भन्न पाइएन, डिलिमिटेसन भन्न पाइएन। डिलिमिटेसन नभनिकन के भन्नु पर्यो त डेलिनेसन भनेर भन्नु पर्यो है त। यो तिनवटा डेफिनेसनहरूलाई चाहिँ तपाईँहरूले नोट आउट गर्नु होला, यस्तो पनि आउन सक्ने भयो है त। ल डिलिट। अब अर्को क्वेसनमा, क्वेसन नम्बर 8मा cadastral map of the Nepal are prepare in भनेको छ। क्याडास्ट्रल म्याप नेपालको चाहिँ के केमा प्रिपेयर भएको छ? दुवैमा चाहिँ प्रिपेयर भएको छ। एउटा फ्री कोअर्डिनेट सिस्टममा पनि भएको छ। पहिला चाहिँ प्रिपेयर्ड भनेको पहिले बनिसकेको, अहिले त ट्रिकमा मात्रै बन्ने भयो। हामीले कन्ट्रोल सर्वे गर्दा कन्ट्रोलबाट गर्दाखेरि चाहिँ ट्रिक सिट नलिकन गरेकोमा के हुनु भयो त ग्रिड सिटहरूबाट हामीले कन्ट्रोल पोइन्टहरू लिएर पनि गरेको छौँ, ग्रिड सिटहरू डिफाइन गरेर। त्यही भएर के भन्नु पऱ्यो हामीले पहिला जनरली एकहोरो नाप नक्सा सकिँदाखेरि चाहिँ 37 र 38 फ्री सिट र ट्रिक सिट गरेर चाहिँ यसरी 37 र 38वटा जिल्लाहरू सम्पन्न भएको थियो भनेको थियो एकहोरो नापीमा। त्यही भएर के भन्नु पऱ्यो बोथ ए एन्ड बी भनेर भन्नु पऱ्यो है त। अब अर्को चाहिँ फुल फर्म अफ एलआरआइएमएस भन्छ। एलआरआइएमएस भनेको त ल्यान्ड के हो त यसको फुल फर्म त फुल फर्ममा त अरू के भन्नु परेन, land record information management system भनेर। क्वेसन नम्बर 9को चाहिँ के हुने भयो त एन्सर चाहिँ, क्वेसन नम्बर 9को एन्सर चाहिँ के हुने भयो त बी हुने भयो। यसरी चाहिँ यसमा के गर्नु भयो त बीमा जानु पऱ्यो है त। ल यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै हामीले नापीमा नेलिसलाई युज गर्छौँ कर्मचारीहरूले चाहिँ सर्भिस प्रोभाइड गर्नको लागि, त्यसरी नै के गर्ने त मालपोत कार्यालयमा चाहिँ कर्मचारीहरूले युज गर्ने एउटा के हो त इन्ट्रानेट भएको चाहिँ एउटा नेटवर्किङ भएको चाहिँ एउटा के सिस्टम हो, हाम्रो नेलिस जस्तै हो मालपोत कार्यालयले युज गर्ने। र हामीले मेरो किता जसरी पब्लिकले युज गर्छन्, पब्लिकले सर्भिस लिनको लागि युज गर्छन्, त्यसरी नै उनीहरूले के गर्छन् त पाम भन्ने सफ्टवेयरको चाहिँ के गर्छन् त युज गर्छन्। यसमा चाहिँ अब हाम्रो नेलिस जस्तै एलआरएमएस मालपोतले युज गर्ने भनेर भन्नु पऱ्यो है त। क्वेसन नम्बर 9को फुल फर्म मात्रै सोधेको छ। Sum of the interior angle of the close traverse with the n side is given by भनेको छ। अब 10 नम्बरमा के भनेको छ त यसको त फर्मुला भनेको हामीले जसरी सम्झे पनि भयो, के हुन्छ 10 नम्बरको चाहिँ तपाईँले 2n plus minus 4 into 90 degree right angle भनेर पढ्नु भएको थियो होला। अब यसमा 2 कमन लिइदिने के हुन्छ 2 n 2 त कमन गइसक्यो, n plus minus 2 into 180 degree अथवा चाहिँ 90 डिग्री भन्नु पऱ्यो। यसमा यसरी राखेको छ। यदि हामी यसमा के हुन्छ अब हामी ट्राभर्स गर्ने बेलामा हेर्नुहोस् है त, हामी यदि क्लकवाइज डाइरेक्सनमा घुम्यौँ भने एबिसिडी गर्दै यसरी घडी घुम्ने दिशामा घुम्यौँ भने के हुन्छ अब पहिला ब्याक साइड यसलाई चाहिँ ब्याक साइड गर्नु पऱ्यो। अनि के गर्नु पऱ्यो हामीले क्लकवाइज एङ्गल लियो भने चाहिँ के गर्नु पऱ्यो अब हामीले क्लकवाइज एङ्गल नाप्ने हो नि होइन र। घुम्ने बेलामा यसरी क्लकवाइज एङ्गल यसरी चाहिँ हामी कहाँ घुमेका छौँ भने के गर्ने भयो त अब ब्याक साइड गरेर हामीले इन्क्लुड एङ्गल भनेको त्यो क्लकवाइज एङ्गल हो। त्यो क्लकवाइज एङ्गल पढ्ने बेला के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यो एङ्गल पढ्नु पऱ्यो घडी घुम्ने दिशामा कुन आउने छ त यसरी चाहिँ हामी यो घुम्यो भनेको चाहिँ हामी एन्टी क्लकवाइज घुम्यौँ। एन्टी क्लकवाइज घुम्दाखेरि चाहिँ इन्क्लुड एङ्गल आउँदैछ। एक कुरा जस्ट रिभर्स गरेर हेर्नुहोस् त, अब त्यसरी घुमेनौँ हामी, घुम्ने बेलामा चाहिँ घडी घुम्ने दिशामा घुम्थ्यौँ यसरी, ल यसरी घडी घुम्छ होइन। यसरी घुम्यो भने के हुन्छ होला जस्तै अब एबिसिडिई गरेर यसरी घुम्यो भने त के भयो त भने त अब म ए भन्ने स्टेसनमा बी भन्ने स्टेसनमा बस्यो भने ब्याक साइड यसलाई गर्छु, एङ्गल केमा पढ्छु त सीमा पढ्छु। भनेपछि यसरी पढ्न पाइयो त पाइएन नि, यो त अपोजिट डाइरेक्सन भयो नि होइन, इन्क्लुड एङ्गल भएन, घडी घुम्ने विपरीत दिशामा भयो। त्यही भएर हामीले यो एङ्गल पढ्दाखेरि कुन आउने रहेछ त एक्सटेरियर एङ्गल आउने रहेछ। भनेपछि यसमा इन्टेरियर एङ्गल बन्यो भने चाहिँ के हुन्छ माइनस हुन्छ, एक्सटेरियर एङ्गल भने प्लस हुन्छ। भनेपछि यसमा के भनेको छ इन्टेरियर एङ्गल भन्यो भने के भन्नु पऱ्यो अब 2 चाहिँ यतापट्टि मल्टिप्लाई भएर 180 भएको रहेछ। अब के भन्नु पऱ्यो माइनस भन्नु पऱ्यो। माइनस भनेको चाहिँ अप्सन कति भयो त 10को चाहिँ अप्सन के भयो त बी भयो। भनेपछि के हुने भयो करेक्ट एन्सर भनेको चाहिँ option B is correct answer. के भनेको छ भनेर यसलाई चाहिँ अलिकति यसरी कन्सेप्चुअली नै बुझ्नु पऱ्यो है त।
कुनलाई ब्याक साइड गर्ने कुनलाई चाहिँ फर्स्ट साइड गर्ने भन्यो भने आफै एन्सर आइहाल्छ, एन माइनस टू इन्टु 180 डिग्री भन्नु पऱ्यो। ल अब अर्को इलेभेनको चाहिँ figure most commonly use in triangulation भनेको छ। ट्रायङ्गुलेसनमा सबैभन्दा बढी युज हुने चाहिँ फिगर भनेको के हो त? ब्रास क्वाड्रिलेटरल हो। किन भन्दाखेरि यसको के हुन्छ त? ब्रास क्वाड्रिलेटरमा के हुन्छ, सबैभन्दा स्ट्रेन्थ अफ फिक्स पनि हाई हुन्छ। अल्दो चेक चाहिँ बढी चाहिँ सेन्ट्रल पोलिगन भए तापनि स्ट्रेन्थ अफ फिक्स भनेको चाहिँ सबैभन्दा हाई चाहिँ केमा हुन्छ? ब्रास क्वाड्रिलेटरमा हुने भएको भएर सबैभन्दा बढी युज हुने भनेको चाहिँ तपाईँले सिङ्गल चेन, डबल चेन अनि ब्रास क्वाड्रिलेटरल, अर्को भनेको चाहिँ सेन्ट्रल पोलिगन मिक्स मध्ये चाहिँ सबैभन्दा धेरै युज गर्ने के हो त? ब्रास क्वाड्रिलेटरल चाहिँ हामीले सबैभन्दा बढी युज गर्छौँ। किन भन्दाखेरि स्ट्रेन्थ अफ फिक्स चाहिँ हाई हुन्छ भनेर भन्नु पऱ्यो है त। इलेभेनको चाहिँ 12मा जानु पर्दाखेरि चाहिँ ट्रायङ्गुलेसन र ट्राइल्याटेसन चाहिँ दुवै के हुन्छ भन्दाखेरि कुनै पनि पोइन्टको पोजिसन फिक्स गर्ने युज गरिन्छ अरे। What is the primary difference between them भन्छ। तिनीहरू दुईवटा बिचको फरक के हो त? अब दुइटै चाहिँ कन्ट्रोल पोइन्टसँग लागि युज गर्ने, तर हामीले चाहिँ ट्रायङ्गुलेसन युज गऱ्यो पहिला। अब यसको चाहिँ दुइटाको फरक के होला भन्छ। Triangulation uses only horizontal angle, while trilateration त भर्टिकल एङ्गल भन्छ। अब यो एङ्गलको कुरा आयो भने ट्राइलेटेसन भन्ने हुन्छ त? हुँदैन, त्यही भएर यो के भयो त? मिलेन। Triangulation uses the angle and known distance while the trilateration use distance only भन्छ। हो यो भनेको चाहिँ के भयो त? अब ट्रायङ्गुलेसनले के गर्छ भन्दाखेरि हामीले एउटा पहिला चाहिँ network of connected series of triangle यसरी बनाउँछौँ। कनेक्टेड सिरिज अफ ट्रायङ्गल बनाएपछि एउटा चाहिँ base angle, base line measurement गर्छौँ र बेस लाइन मेजरमेन्ट गरेर बाँकी रहेको के गर्छौँ भन्दाखेरि चाहिँ बेस लाइन सँगसँगै हामीले के गर्छौँ, एउटा बेस लाइन मेजरमेन्ट गर्छौँ र अन्य के गर्छौँ त हामीले एङ्गलहरू मेजरमेन्ट गरेर साइन रुल लगाएर के गर्छौँ त रिड्युस गर्छौँ। भनेपछि नोन डिस्टेन्स पनि चाहिँदो रहेछ र के पनि चाहिँदो रहेछ त एङ्गल पनि चाहिँदो रहेछ। भनेपछि के भन्नु पऱ्यो त? अप्सन बी is के भन्नु पऱ्यो? करेक्ट एन्सर भन्नु पऱ्यो। अब यसमा फेरि मैले चाहिँ किन यसरी देखाइरहेको भन्दाखेरि चाहिँ बेस लाइन मेजरमेन्टको सिम्बल चाहिँ यसरी देखाइन्छ होइन, ल त्यही भएर यसरी देखाइरहेको है। भनेपछि के भन्नु पऱ्यो, अब अरूमा जानै परेन। ल डिस्टेन्स वानले भनेको रहेछ ट्रायङ्गुलेसन, त्यो पनि मिलेन। अब रिक्वायर्ड अब्जर्भेसन अर मेजरमेन्ट भन्छ, त्यो पनि मिलेन। भनेपछि के भन्नु पऱ्यो, option B is correct answer भनेर भन्नु पऱ्यो। ल triangulation which is the angle known distance of the यो भनेर भन्यो, बी is correct answer भनेर भन्नु पऱ्यो है त। नेक्स्ट क्वेसनमा reduce level is calculated relative to भनेको छ। रिड्युस लेभल चाहिँ हामीले केबाट लिने हो त? जस्तो तपाईँलाई कहिले चाहिँ रिड्युस लेभल निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ, लेभलिङ गर्ने बेलामा के गर्छ, हामीले यहाँ चाहिँ लेभल मेसिन सेट गर्छौँ, यतापट्टि ब्याक साइड पर्छौँ, यतापट्टि फर्स्ट साइड पर्छौँ हो। बिएस भनेको जहिले पनि केमा लिन्छौँ हामीले, बेन्चमार्कमा लिन्छौँ। बेन्चमार्कमा लिएपछि के गर्छौँ, यसमा चाहिँ हामीले लाइन अफ साइडमा के गर्छौँ, बिएस जोड्छौँ अनि के गर्छौँ, यो चाहिँ एफएसलाई घटाउँछौँ र यसको के आउँछ, फाइनल नेक्स्ट पोइन्टको आरएल आउँछ। भनेपछि यो आरएल चाहिँ हामीले केबाट लिन्छौँ त? अब भनेको चाहिँ हामीले अब हाइट अफ अब्जर्भरबाट लिने हो त? होइन, त पनि लोकल टेरेनबाट पनि लिने होइन। केबाट लिन्छौँ भन्दाखेरि चाहिँ रिफरेन्स नोन पोइन्ट भनेको बेन्चमार्कमा पहिला जोड्ने अनि पछि चाहिँ फेरि एफएस घटाउने भनेको, एफएस चाहिँ घटाउने भनेपछि के गर्नु पऱ्यो त, हामीले चाहिँ लिने बेन्चमार्क आउने भनेको त हाम्रो चाहिँ मिन सी लेभल अथवा चाहिँ कुनै पनि रिफरेन्स डाटाबाट नै आउने, भर्टिकल डाटाबाट आउने हो नि होइन र। त्यही भएर के भन्नु पऱ्यो, यसमा चाहिँ एमएसएल भनेको चाहिँ युजली एमएसएल अथवा नोन रिफरेन्स पोइन्टबाट के गर्छौँ त हामीले लिन्छौँ भनेर option B is correct answer. Option B is के हुने भयो त, करेक्ट एन्सर हुने भयो यसको चाहिँ। Which of the following is not the GNSS भनेको छ 14 नम्बरको। 14 नम्बरको चाहिँ which of the following is not the GNSS system भनेको छ। अब यो मध्ये कुन चाहिँ होइन होला त? जिपिएस भनेको के हो त? अमेरिकाको सिस्टम भइहाल्यो हो, ग्लोबल पोजिसन सिस्टम, ग्यालिलियो र ग्लोनास यसमा झुक्किने हो। यसमा पनि एसएस, रसियामा पनि आरयुएसएस हो, यसमा पनि दुईवटा एस भनेपछि रसियाको भइहाल्यो। ग्यालिलियो भनेको के भयो त? युरोपियन युनियनको भइहाल्यो। भनेपछि कम्पास भनेको के हुन्थ्यो? कम्पासको चाहिँ के को हुन्थ्यो फेरि? कम्पास चाहिँ चाइनाको हुन्थ्यो, त्यो दिएको छैन। तर यो सोनार हो त? होइन। सोनार भनेको चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि, एउटा के हो भन्दाखेरि चाहिँ वेभहरूको प्रयोग गरेर जनरली चाहिँ यो चाहिँ डेप्थ मेजरमेन्ट, हाइड्रोलोजिकल मेजरमेन्ट, हाइड्रोलोजीमा चाहिँ के हुन्छ त डेप्थ मेजरमेन्टको लागि, जस्तै चाहिँ तालको चाहिँ डेप्थ कति छ भनेर त्यस्ता चाहिँ मेजरमेन्ट गर्नको लागि युज गर्ने। यसको फुल भनेको चाहिँ साउन्ड नेभिगेसन एन्ड रेन्जिङ भन्छ। साउन्ड नेभिगेसन एन्ड रेन्जिङ भनेको चाहिँ के हो त भन्दाखेरि डेप्थ मेजरमेन्ट टेक्निक हो साउन्डको युज गरेर। यो चाहिँ के हो त जिएनएसएस सिस्टम चाहिँ होइन है त। In levelling run turning point is a point भनेको छ। लेभलिङमा कस्तो पोइन्टलाई टर्निङ पोइन्ट भन्ने भनेको छ 15 नम्बर क्वेसनमा। यसो के भन्छ, यदि हामीले लेभलिङमा चाहिँ सुरुमा लिएको पोइन्ट छ, नोनमा लिएको छ भने यसलाई के भन्छ, नोन हाइटमा लिएको छ भने बिएस भन्छ। फर्स्ट साइड लिएकोलाई के भन्छ, यो चाहिँ अननोनमा लिएको हुन्छ, यो पनि भएन। ब्याक साइड is taken भने जहिले पनि ब्याक साइड केमा लिन्छ भने मैले बिएममा लिन्छ भने। यदि हामीले दुवै चाहिँ लियौँ भने, दुवै चाहिँ बोथ ब्याक साइड र फर्स्ट साइड लियो भने त्यसलाई के भन्छ हामीले टर्निङ पोइन्ट भनेर भन्छ। टर्निङ पोइन्ट भनेको के हो त, दुवै रिडिङ लियो भने त के हो त भन्दाखेरि चाहिँ टर्निङ पोइन्ट हो भनेर भन्नु पऱ्यो है। त्यो डेफिनेसन नै हो चाहिँ। Which is not recommended for the handling the theodolite survey भन्छ। कुन चाहिँ रिकमेन्ड गरिँदैन थियोडोलाइट सर्वे गर्दाखेरि भन्छ।
के चाहिँ होला त? Use of umbrella, survey umbrella त हामीले युज गर्नु परिहाल्यो, एसेसरिजमा आइहाल्यो होइन। Cleaning after each use भन्छ, प्रत्येक के अरे युज गरिसके पछाडि हामीले इन्स्ट्रुमेन्ट पछि सेकेन्ड टाइम युज गर्नुभन्दा अगाडि के गर्नुपर्छ, क्यालिब्रेट गर्नुपर्छ अथवा चाहिँ क्लिनिङ पनि आवश्यक पऱ्यो भने गर्ने भन्छ होइन। अनि अर्को चाहिँ युज अफ एल्युमिनियम ट्राइपोड भन्छ, युज अफ वुडन ट्राइपोड भन्छ। वुडन ट्राइपोड चाहिँ हामीले जनरल युज गर्दैनौँ, किन भन्दाखेरि यसमा चाहिँ के हुन्छ त, यसमा चाहिँ वेदर डिफ्रेन्ट वेदर कन्डिसनले चाहिँ असर गर्न सक्छ, त्यही भएर हामीले युज गर्दैनौँ। एल्युमिनियमको त युज भइ नै हाल्छ, त्यही भएर यो दिएका मध्ये कम्पेरिटिभली हुनसक्ने एन्सर भनेको के हो त, अप्सन सी चाहिँ हुनसक्ने भयो है त। क्वेसन नम्बर 17मा which of the following feature is required in tachometry भनेको छ। ट्याकोमिटर भनेको के हो भन्दाखेरि चाहिँ अब steady air in a diaphragm, GPS functionality, magnetic compass, barometric pressure sensor भनेको छ। अब यसमध्ये के भन्छ, यदि हामीले थेडोलाइटमा डायफ्राम राखेर, डायफ्राम भनेको यही त हो नि होइन र, डायफ्राम भनेको यो भयो। डायफ्राम राखेर हामीले एउटा क्रस एयर र दुईवटा स्टेडी एयर अथवा तिनवटा होरिजेन्टल एयर एउटा भर्टिकल एयर राख्यो भने एउटा बन्ने भनेको त डायफ्राम हो नि होइन र। हो यो डायफ्राम राख्यो भने थेडोलाइटमा डायफ्राम राख्यो भने बल्ल के बन्छ त भन्दाखेरि चाहिँ ट्याकोमिटर बन्छ भनेर हामीले पढेका थियौँ भने अब के भन्नु पऱ्यो, option A is correct answer भनेर भन्नु पऱ्यो है त। ल 17को। अब 18मा which component of the total station survey is used to reflect the incoming ray back in the same direction भनेको छ। ल हेर्नु त, हामीले यदि यहाँ इन्स्ट्रुमेन्ट सेटअप गरेर यहाँबाट रे इमिट गऱ्यो भने प्रिन्सिपलमा हेर्नुहोस् है त, एउटा जान्छ पछि फेरि केमा ठोकिएर फिर्ता आउँछ भनेर हामीले प्रिन्सिपल पढ्छौँ नि होइन। त्यही भएर के गर्छौँ हामीले चाहिँ भेलोसिटी के गर्छौँ त, velocity into velocity by two गर्छौँ हामीले, अथवा चाहिँ टाइम टेकन बाई टू गर्छौँ, भी इन्टु टी बाई टू गर्छौँ नि हामीले। टी बाई टू किन गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ जान र आउन लाग्ने समय भन्छौँ नि। हो यो फिर्ता गर्नेलाई के भन्छ भनेको छ, यसलाई के भन्छ टार्गेट अथवा प्रिज्म भनेर भन्छ, अथवा यसलाई कहिले कहिले टार्गेट पनि भनेर राखेको हुन्छ, टार्गेट अथवा प्रिज्म भनेर भन्छ होइन। यही फङ्सनको आधारमा चाहिँ टोटल स्टेसनको टाइप्सहरू पनि हामीले पढेकै थियौँ। त्यो के हुने भयो त, प्रिज्म अथवा टार्गेट भन्नु पऱ्यो है त। 18को 19, अब 19मा common source of error in levelling भनेको छ। अघि भर्खर हामीले सोर्स अफ इरर तिनवटा पढ्यौँ, इन्स्ट्रुमेन्टल इरर पनि हो कमन सोर्स अफ इरर भनेको, अर्थ कर्वेचर इरर पनि हो, नेचुरलमा पर्छ, इन्स्ट्रुमेन्टल पनि हो, इन्स्ट्रुमेन्टबाट आउने, रिफ्र्याक्सन भने पनि के हो त टेम्परेचरको कारणले गर्दाखेरि आउने हो। भनेपछि के हुने भयो त तिनटै हुन्छ भनेपछि के हुनु पऱ्यो, अल अफ the above भनेर भन्नु पऱ्यो है त। ल तिनटै चाहिँ एररहरू आउने भयो। Which factor affect the accuracy of GNSS signal भन्छ, कुन फ्याक्टरले चाहिँ असर गर्छ भनेर भन्छ। 20 नम्बरमा चाहिँ कुन फ्याक्टरले असर गर्छ होला, वेदर कन्डिसनले गर्दाखेरि के गरिदिन्छ। जस्तै हाम्रो के हुन्छ, जिएनएसएसले चाहिँ काम गर्ने भनेको यहाँ सेटेलाइट हुन्छ, सेटेलाइटबाट के हुन्छ त यहाँ सेटेलाइट हुन्छ, सेटेलाइटबाट के हुन्छ वेभहरू ट्राभल गर्दै आउँछ र हामीले यहाँ के हुन्छ रिसिभरले के गर्ने हो त, रिसिभरले हामीले के गर्ने हो त यो सिग्नलहरू चाहिँ क्याप्चर गर्ने र त्यसको आधारमा के गर्छौँ हामीले चाहिँ कति टाइम ट्राभल गर्यो भनेर यो टाइमको चाहिँ यहाँबाट कति बजी आयो या कति बजी आइपुग्यो भनेर यो टाइमको आधारमा भेलोसिटी इन्टु टाइम गरेर वान वे रेन्जिङ टेक्निकबाट के गर्छौँ हामीले चाहिँ पोजिसन लोकेट गर्ने हो। यसरी आउँदाखेरि अब बिचमा वेदर कन्डिसन बादल लागेको रहेछ भने त ल त बिचमा यसरी बादल लागेको रहेछ भने त बादलले असर गर्दैन र, गर्छ नि होइन, वेदर कन्डिसनले पनि गर्छ। सेटेलाइट जोमेट्री भनेको सेटेलाइट जोमेट्री भनेको चाहिँ डाइल्युसन अफ प्रिसिजन भन्छ। जनरली यो चाहिँ लिने बेलामा हामीले जसरी तपाईँहरूले पढ्ने बेलामा चाहिँ इन्टरसेक्सनमा अथवा रिसेक्सनमा पढ्ने बेलामा डिफ्रेन्ट क्वाड्रेन्टमा पर्ने गरी लिग्यो भने फिक्स हुने चान्स हाई हुन्छ भन्छौँ नि। एउटै लाइनमा पऱ्यो भने त पोइन्टहरू के हुन्छ ओभरल्याप हुन्छ। अब यहाँनिर हो कि यहाँनिर हो पोइन्ट गर्न सकिन्छ, सकिँदैन नि यहाँनिर। त्यो भनेको चाहिँ जोमेट्रीले पनि के गर्ने भयो त डाइल्युसन अफ प्रिसिजन भन्छ, यसले पनि के गर्ने भयो असर गर्ने भयो। Observation like building a tree भन्छ, अब्स्ट्रक्सन भनेर sorry obstruction like building a tree भन्छ। नजिकै ठुलो एउटा चाहिँ बिल्डिङ रहेछ भने के हुन्छ होला त, यताबाट आउनुपर्ने रे यहाँ गएर ठोकियो भने के हुन्छ, अब यतापट्टि ठोकेर यतापट्टि आउने भयो, यो एररलाई मल्टिपाथ एरर भन्छ। भनेपछि यसले पनि असर गर्न सक्छ। भनेपछि के हुने भयो त सबैले चाहिँ असर गर्ने रहेछन्। त्यही भएर के भन्नु पऱ्यो यसको पनि एन्सर चाहिँ अल अफ the above भनेर भन्नु पऱ्यो है त। जिएनएसएसमा यो पनि के हुने भयो त all of the above answer हुने भयो। ल अर्को चाहिँ ल योभन्दा 21बाट चाहिँ तपाईँहरूलाई अब यो चाहिँ एनइएमको कुराहरू रहेछ। एनइएम कुराहरूमा चाहिँ म गइनँ, तपाईँहरूले चाहिँ सम्बन्धित एनइएम केही सरहरूलाई अथवा प्रशासनको सरहरूलाई सोध्नु होला। मैले को टेक्निकलमा मात्रै हेरेँ, टेक्निकलमा के के हुन्छ भनेर स्थानीय सरकारको सञ्चालनको पनि होला, त्यसमा पनि एकचोटि हेर्नु होला। म चाहिँ अब तपाईँहरूलाई सिधै कति नम्बर क्वेसनमा गएँ भन्दाखेरि चाहिँ 29 प्रदेश लोकसेवा देखाएको मध्ये भयो संविधान अनुसार अझै नभए क्वेसन नम्बर 32मा अब सर्भेइङ क्वेसन आयो होइन। 32मा चाहिँ नाप नक्सा समितिको अध्यक्षता कसले गर्छ भनेर छ। नाप नक्सा समितिको अध्यक्षता कसले गर्छ होला त?
नाप नक्सा समितिको अध्यक्षता कसले गर्छ भनेको छ। यसो चाहिँ कसले गर्ने भयो त? हाम्रो चाहिँ नियमावलीमा दिएको नाप नक्सा समिति भनेर छ। मैले तपाईँहरूलाई यसको काम के हो, के के समितिहरू हुन्छ, कति सदस्य हुन्छ भनेर एउटा सर्च पनि बनाएर राखिदिएको छु, एकचोटि त्यो पनि हेर्नु होला। भनेको यसको अध्यक्षता कसले गर्छ भन्दाखेरि चाहिँ 32मा चाहिँ कसले गर्ने भयो त? भूमि सुधार हेर्ने सङ्घीय मन्त्रालयको चाहिँ सचिवले चाहिँ के गर्नुपर्छ त? अध्यक्षता गर्नुपर्छ। सदस्य सचिव को हुन्छ भन्यो भने के हुने भयो त? महानिर्देशक नापी विभागको चाहिँ महानिर्देशक सदस्य सचिव हो, तर अध्यक्ष को हुन्छ भन्दाखेरि चाहिँ सचिव हुन्छ भूमि सुधार हेर्ने सङ्घीय मन्त्रालयको है। यो चाहिँ मैले तपाईँहरूलाई समितिहरू के के हुन्छ, काम कर्तव्य के के हुन्छ भनेर एउटा सर्च पनि छ, एकचोटि तपाईँहरूले त्यो युट्युबमा गएर एकचोटि हेर्नु होला है। त्यो युट्युब च्यानल चाहिँ मा दिएको छ, त्यसमा गएर चाहिँ एकचोटि हेर्नु होला। ल, अब अर्को, जग्गाको वास्तविक स्थिति र नापी नक्सामा एकरूपता नभएमा के गर्ने भनेर छ। जग्गाको वास्तविक स्थिति र नक्सामा फरक भएन भने नभएमा के गर्ने भनेर केले भनेको छ होला त? यो चाहिँ तपाईँहरूलाई मालपोत ऐनको चाहिँ 8 क 2 मा पनि दिएको छ। यसको बारेमा चाहिँ भोगअनुसारको नक्सा भन्छौँ नि हामीले, हुनुपर्ने एकतिर वास्तविक स्थिति तर भइदियो अर्कोतिर भनेपछि के हुन्छ त यस्तो अवस्थामा भोगअनुसारको नक्सा तयार गर्ने भन्छ। यो तयार गर्दाखेरि चाहिँ अब के केमा उल्लेख गरेको छ भन्दाखेरि चाहिँ यो चाहिँ स्थिति कुरा चाहिँ गर्नुपर्दा भन्छ चाहिँ मालपोत ऐनको चाहिँ 2034 को चाहिँ कतिमा छ भने चाहिँ 8 क 3 मा, कहिले कहिले तपाईँहरूले पनि सोधिरहेको हुन्छ, सरी 8 क 2 मा दिएको छ मालपोत ऐनको। त्यसै गरी अर्को भनेको चाहिँ अर्को चाहिँ नियमावलीको कति अथवा हाम्रो निर्देशिका, सरी निर्देशिकाको चाहिँ हाम्रो कति भनेको छ त? निर्देशिका अहिले 2081 आएको छ नि, जग्गा नाप्दा तथा श्रेष्ठ अद्यावधिक निर्देशिका 2081, यसको चाहिँ तपाईँहरूलाई 44 को 3 मा दिएको छ हो। के गर्ने भनेर यसमा के गर्छ भन्दाखेरि चाहिँ नापी नक्सा सुधार गर्ने भनेर भनेको छ। यो नापी नक्साले के गर्नुपर्छ त? सुधार गर्नुपर्ने हुन्छ है त। नापी नक्सा सुधार गर्ने भन्छ, भोगअनुसारको नक्सा तयार गर्ने भन्छ। यो कसरी तयार गर्ने भनेर मैले तपाईँहरूलाई किताबमा पनि राखिदिएको छु, किताबमा पनि एकचोटि हेर्नु होला, समराइज गरेर छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ ल यो नक्सा सुधार गर्ने कार्यविधि भनेर यहाँ दिएको छ, नक्सा सुधार कसरी गर्ने भनेर कार्यविधि दिएको छ। यही नै भनेको तपाईँलाई भन्ने बेलामा के भनेको छ ल त यहाँ कसरी भनेको छ भन्दाखेरि ल त यसमा चाहिँ नक्सा सुधार गर्ने कार्यविधि भनेर मालपोत ऐनको चाहिँ दफा 8 क 2 अनुसार भनेको थिएँ नि मैले अघि चाहिँ तपाईँहरूलाई। मालपोत ऐनको दफा 8 क 2 भनेको चाहिँ यहाँनिर यसरी दिएको अनुसार नक्सा सुधार गर्ने भनेको छ नि। तपाईँहरूलाई यसैबाट आएको क्वेसन हो, मैले तपाईँहरूलाई चाहिँ किताबको देखाएँ, यसरी नै तपाईँले के गर्नु पर्यो त? गर्नु पर्यो है त। क्वेसन नम्बर 34 मा सुरुमा नापी नक्सा गर्न छुट भएको जग्गा नापी नक्सा गर्न सिफारिस गर्ने समितिमा को हुँदैन भनेर फेरि तपाईँले क्वेसन आयो चाहिँ छुट जग्गा दर्ताबाट अथवा छुट जग्गाको नाप नक्साबाट चाहिँ तपाईँले क्वेसन सोधेको चाहिँ क्वेसन नम्बर 34 मा चाहिँ अब यसको चाहिँ कसरी गर्ने भनेर को हुँदैन को को हुन्छ भनेर चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ 34 नम्बरको यो चाहिँ के दिएको छ भन्दाखेरि तपाईँहरूलाई मालपोत ऐनमा दिएको छ, मालपोत नियमावलीमा दिएको छ र अर्को चाहिँ तपाईँहरूलाई निर्देशिकामा पनि दिएको छ। मालपोत ऐनको कतिमा दिएको छ भन्दाखेरि चाहिँ 6 ख, जस्तै हाम्रो जग्गा नाप्दा ऐनको चाहिँ 6 खले भन्छ, नियमावलीको चाहिँ अब समितिको छुट जग्गा दर्ता समितिको चाहिँ 11 मा जाने भइहाल्यो। त्यही कुरा चाहिँ हामीले प्रश्न गर्ने कुरा चाहिँ मालपोत ऐनको चाहिँ नियमावलीमा सरी ऐनको 6 मा र नियमावलीको 4 मा दिएको छ, 4 को क र ख भनेर दिएको छ, त्यसमा दिएको छ, त्यसमा हेर्नु पर्यो। जस्तै तपाईँले चाहिँ मालपोत ऐनको हेर्नुभयो भने जस्तै मालपोत ऐनको चाहिँ मालपोत नियमावली नक्सा नापी नक्सा सुरु भएको जग्गा भनेको छ 5 सदस्यीय समिति भनेर भन्छ यसले चाहिँ। अनि यसमा समितिमा को को हुन्छ भनेर पनि यसैले भन्छ। ल न्यूनतम मूल्य भन्दा चाहिँ यतापट्टि चाहिँ को को हुने भनेर यहाँ समिति पनि दिएको छ, त्यो समितिमा गएर ल्यायो भने त ए 5 को ए सरी 4 को खमा एन के नियमको चाहिँ 4 को खमा, मैले नियमको चाहिँ 4 मा एनको चाहिँ 7 मा भनेको थिएँ नि। यसको चाहिँ के भन्छ भने त मालपोत प्रमुख, नापीको प्रमुख र मालपोत कार्यालयको वरिष्ठ कर्मचारी भन्छ। यो छुट भएको जग्गालाई चाहिँ यसरी नै के भनेको छ त भन्दाखेरि चाहिँ अब हामीले यहाँ पनि के भनेको छ भन्नुहोस् त, नापी हुँदा नाप नक्सा हुन छुट भएको जग्गा भनेर मालपोत कार्यालय प्रमुख, मालपोत कार्यालयको वरिष्ठ कर्मचारी अनि नापी कार्यालय प्रमुख पनि छ, तर जिल्ला प्रशासन कार्यालयको चाहिँ अधिकृत हुने रहेछ त नहुने रहेछ। यो चाहिँ नाप नक्सा हुन छुट भएको जग्गाको लागि है त, दर्ता गर्नको लागि चाहिँ त्यसरी सोधेको छ। अर्को भूउपयोग नियमावली 2079 अनुसार भूउपयोग उपयोगका आधारमा भूमिलाई कतिवटा क्षेत्रमा वर्गीकरण गरिएको छ भनेको छ। यो चाहिँ अब तपाईँले भूउपयोग नियमावली ऐनको चाहिँ कतिमा दिएको छ होला दफा, यसको चाहिँ भूउपयोग ऐनको चाहिँ 10वटा भनेर चाहिँ कतिमा दिएको छ त 4मा दिएको छ होला, दफा 4मा चाहिँ यसको बारेमा दिएको छ 10वटा भनेर क्लासहरू दिएको छ। हेर्नुहोस् त, जस्तै अब भूउपयोग ऐनको चाहिँ दफा 4मा चाहिँ यसरी ल्यायो भने त यी कृषि क्षेत्र भनेर यसरी विभिन्न क्षेत्रहरू चाहिँ 10वटा क्षेत्रहरू के गरेको छ त यसरी दिएको छ। तपाईँले त्यहीबाट सोधेको क्वेसन हो, 10वटा चाहिँ दिएको छ है त। ल अब अर्को चाहिँ क्वेसन नम्बर 36मा चाहिँ भूमि समस्या समाधान आयोग गठन आदेश 2081 अनुसार आयोगको सदस्य सचिव को रहने व्यवस्था गरिएको छ भनेको छ। तपाईँहरूलाई पनि यो चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ अब गठन आयोग आदेश 2081 अनुसार दिएको छ। यसो तपाईँहरूलाई सायद दफा 3 मा दिएको छ होला। दफा 3 मा चाहिँ गठन आदेशलाई एकचोटि हेरौँ, तपाईँहरूले चाहिँ यो चाहिँ डाउनलोड गर्न पनि सक्नुहुन्छ। गठन आदेश भनेर छ। गठन आदेशमा चाहिँ के भनेको छ भन्दाखेरि क्वेसनले चाहिँ हामीलाई भनेको कुरा चाहिँ ल्यायो भने त दफा 3 मा गयो भने चाहिँ आयोग गठन गर्ने भनेर भनेको छ। यसमा चाहिँ आयोग गठन गर्नेमा चाहिँ को हुन्छ त अब तपाईँहरूले क्वेसनले के भनेको छ त गठन आदेश अनुसार आयोगको सदस्य सचिव को रहने व्यवस्था गरेको छ भनेको छ। सदस्य सचिव को रहने रहेछ त ल अन्त गठन आदेशमा सदस्य सचिव चाहिँ को हुन्छ होला त भन्दाखेरि नेपाल सरकारले नियुक्ति गरेको अध्यक्ष, नेपाल सरकारले नियुक्ति गरेको उपाध्यक्ष, कम्तीमा 2 जना विज्ञसहित जम्मा 6 जना सदस्य र अनि सदस्य सचिव भनेको के छ त मन्त्रालय तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत भनेको छ। राजपत्राङ्कित प्रथम भनेको त सहसचिव लेभलको एकजना के हुन्छ त सहसचिव लेभलको एकजना के हुन्छ सदस्य सचिव राख्ने चाहिँ व्यवस्था गरेको रहेछ। गठन आदेशको 3 ले चाहिँ यो चाहिँ व्यवस्था गरेको रहेछ। भनेपछि हामीले मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत भन्नु पर्यो, सहसचिव लेभलको एकजना सदस्य सचिव चाहिँ हुने भयो है त। ल अब अर्को चाहिँ भूमि समस्या समाधान आयोग गठन आदेश 37 नम्बरमा चाहिँ अनुसार आयोगबाट स्वीकृत भएका नक्साहरू कसले प्रमाणित गर्नुपर्ने छ भनेको छ। आयोगले नक्सा त बनायो, फाइनल प्रमाणित गर्नु पर्यो नि होइन र। यो फाइनल प्रमाणित चाहिँ कसले गर्ने भनेको छ, यो चाहिँ जिल्ला सम्बन्धित जिल्ला समितिको सदस्य सचिवले गर्ने भनेर दिएको छ। अब कतिमा दिएको छ त यो कुरा चाहिँ भन्दाखेरि 19को 4 मा दिएको छ, समिति कुरा चाहिँ 8 मा दिएको छ र अनि यो चाहिँ कसले चाहिँ स्वीकृत गर्ने भनेर चाहिँ 19को 4 मा दिएको छ। एकचोटि त्यसलाई पनि हेरौँ त। अहिलेको चाहिँ गठन आदेशमा हेऱ्यो भने त जस्तै मैले तपाईँलाई समिति कुरा कतिमा दिएको छ भन्यो भन्दाखेरि चाहिँ समिति कुरा चाहिँ 8 मा दिएको छ, 6 7 8 मा दिएको छ जिल्ला समिति गठन भनेर। जिल्ला समिति गठन गर्ने मन्त्रालयले नियुक्ति गरेको व्यक्ति अध्यक्ष हुने र अनि के हुन्छ प्रमुख जिल्ला सदरमुकाम स्थित नापी कार्यालय चाहिँ के हुन्छ नापी कार्यालय चाहिँ सदस्य सचिव हुने भनेर यहाँ भन्छ। र यो सदस्य सचिवले चाहिँ प्रमाणित गर्ने भनेर चाहिँ केमा भन्छ भन्दाखेरि चाहिँ 19को 4 मा भन्छ। तपाईँहरूलाई यहाँबाट पनि क्वेसन आयो ल त 19को जग्गा दर्ता पूर्जा उपलब्ध गराउने भनेर 4 मा के भन्छ भन्दाखेरि ल हेर्नुहोस् त, आयोगबाट स्वीकृत भएका फिल्डबुक तथा नापी नक्सा सम्बन्धी कागजातहरू सम्बन्धित जिल्ला समितिको सदस्य सचिवले भन्छ। ल हेर्नु त जिल्ला समितिको सदस्य सचिवले के गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ यसले चाहिँ के भन्छ प्रमाणित गर्नुपर्ने छ भनेर भनेको छ। यसैबाट तपाईँहरूलाई आएको क्वेसन भयो त। 1904 मा दिए अनुसार के भन्नु पर्यो अब ल हेर्नुहोस् त, सम्बन्धित जिल्लाको समितिको सदस्य सचिवले गर्ने भनेको छ, नापी कार्यालयले गर्ने भनेर भनेको छ है त। तपाईँहरूले चाहिँ त्यो चाहिँ किता नापीबाट आएको क्वेसनहरू रहेछ। यति क्वेसनहरू चाहिँ क्वेसन नम्बर 38बाट तपाईँहरूलाई म्याथमेटिक्स क्वेसन छ। यसमा चाहिँ म्याथमेटिक्स क्वेसनमा चाहिँ सजिलै क्वेसन दिएको छ। कन्भर्ट 5 किलोमिटर इन्टु 1 2 मिटर भनेको छ। 1 किलोमिटर बराबर 1000 मिटर, सजिलो क्वेसन होइन त। 5 किलोमिटर बराबर 5000 मिटर भनेपछि के हुने भयो त 38को एन्सर कुन हुने भयो भन्दाखेरि चाहिँ 38को एन्सर के हुने भयो त सी हुने भयो, 5000 मिटर भनेर सी लगाउनु पऱ्यो। ल सजिलै क्वेसन आएको रहेछ। अब अर्कोमा if the product of the cost यति छ अरे अनि त्यस पछाडि चाहिँ 250, 200मा किनेर 250मा बेच्दाखेरि प्रफिट कति हुन्छ, प्रफिट पर्सेन्ट कति हुन्छ भनेको चाहिँ जनरल क्वेसन यो पनि तपाईँहरूलाई म्याथमेटिक्सको एकचोटि म्याथमेटिक्स सरसँग पनि चेक गर्नु होला। मैले फेरि सर्वेइङको भन्दाखेरि म्याथमेटिक्सको पनि तपाईँहरूलाई यहाँ चाहिँ केही कुराहरू चाहिँ राखिदिएको छु, त्यो चाहिँ तपाईँले फेरि म्याथमेटिक्स सरसँग पनि ट्याली गर्नु होला है त सोधेर, तर सम्भवतः एन्सर यही नै हुनुपर्छ। सिपी भनेको चाहिँ 200 छ, 200मा किन्यो 250मा बेच्यो हो भनेपछि फाइदा कति भयो भन्दाखेरि चाहिँ 50 रुपियाँ फाइदा भयो। फाइदा डिभाइड बाई सिपी भनेको 200 छ इन्टु के हो त 100% गर्नु पर्यो। गर्दाखेरि कति आउँछ होला 50 50 दुना 100 चौको हुने भयो, 25 चौको कति हुन्छ 25%, 100% गर्दाखेरि 25% के हुने रहेछ त फाइदा आउने रहेछ भनेर 39को अप्सन के भयो त कतिमा छ 25%, सी is के भयो त करेक्ट एन्सर भयो होला। ल यो म्याथमेटिक्स क्वेसन जनरल भएको भएर मैले नै कभर गरिदिएँ है त। अर्को चाहिँ what is the area of trapezium भनेको छ, तपाईँहरूलाई म्याथमेटिक्सबाट आएको। यदि ट्रापोजियम भनेको यस्तो हुन्छ होइन, ट्रापोजियम यस्तो छ भने यसको चाहिँ एरिया के हुन्छ भनेर सोधेको छ। तपाईँहरूले पढेको क्वेसन भनेको के थियो भन्दाखेरि पढेको कुरा के थियो भन्दाखेरि यो यदि ए छ यो बी छ, यो फर्मेसन लेभल, यो चाहिँ ground level, existing ground level, formation level road सर्वेमा आउँछ इन्जिनियरिङ सर्वेको चाहिँ यस्तो छ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो चाहिँ पर्पेन्डिकुलर हाइट छ भने, यदि हाइट छ भने तपाईँले के पढ्नु भएको थियो भन्दाखेरि ए प्लस बी into h divide by 2 भनेर पढ्नु भएको थियो। दुइटाको एभरेज गर्ने भनेपछि त sum of the opposite side, A र बीको चाहिँ अपोजिट साइड यसमा दिएको रहेछ। र अनि अर्को चाहिँ के भन्दा half of the product diagonal पनि भएन, length of the diagonal and यो पनि भएन, डी पनि भएन। र अफसेट डिस्टेन्स बिट्विन लाइन्स भनेको चाहिँ यो दुईवटा लाइनको चाहिँ हामीले भर्खर के भनेको सम भनेको हो कि होइन, यो दुईवटा बिच लाइनको चाहिँ अफसेट डिस्टेन्स भनेको चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स भनेको हो कि होइन, हो भनेको के त हाइट नै हो त्यो भनेको। त्यही भएर के हुने भयो त अप्सन बी is के हुने भयो त करेक्ट एन्सर हुने भयो। अलिकति ट्विस्ट गरेको छ, यसमा झुकिनु चाहिँ भएन है त। ल यो चाहिँ हाम्रो इन्जिनियरिङ सर्वेबाट सर्वेइङकै म्याथमेटिक्सबाट सोधेको क्वेसन। अब अर्को चाहिँ जनरल म्याथमेटिक्स क्वेसन छ 41 को चाहिँ के भनेको छ भन्दाखेरि क्युब रुट अन्डर रुट 5 को power x plus 1 equal to 126 भनेको छ। अब यसमा जनरल मात्रै छ, क्युब रुट 5 को पावर एक्स इक्वल टु के हुन्छ 126 माइनस 1 गरेको 125 भयो। यो भनेको चाहिँ 5 को पावर 1/3 त हो नि, यो भनेको त 1/3 इन्टु एक्स हुने भयो होइन। यसमा चाहिँ यो क्युब रुट भनेको 1/3 भयो, इक्वल टु 125 भयो हो। अब यसमा हेर्नुहोस् त यो भनेको कति हुने भयो त, यता 5को पावरमा लग्यो भने 5को पावर एक्स बाई 3 भयो, इक्वल टु कति हुने भयो 5को पावर 3, 5 5 25, 5 125, 5 5 काटियो बेसको, x by 3 equal to कति भयो 3 हुने भयो, एक्स इक्वल टु कति हुने भयो त क्रस मल्टिप्लाई गर्दाखेरि 9 हुने भयो। 9 अप्सनमा छ। ल अप्सन डी is 41 को option D is correct answer. 41 के हुने भयो त अप्सन डी is के हुने भयो त correct answer, option D is correct answer भनेर भन्नु पऱ्यो है त। What is the square root of the value of the x square plus 12x plus 36x भनेको छ। ल हेर्नु त यो हेर्दैमा चाहिँ के हुन्छ स्क्वायरको फर्मुलामा जान्छ जस्तो छ होइन। ल हेर्नु त x square plus 2ab, 2 भनेको ए भनेको एक्स छँदैछ, बी भनेको ल हेर्नु त 36 छ भने कतिको स्क्वायर हो, 6को स्क्वायर हो कि इन्टु 6 भनेको 6 दुना 12 एक्स नै भयो, प्लस 6को स्क्वायर गर्दाखेरि ल हेर्नु त a square plus 2ab plus b square भनेको त ए प्लस बीको स्क्वायर, ए भनेको यसमा कति छ एक्स छ, बी भनेको चाहिँ त 6 छ, यसको चाहिँ होल स्क्वायरको फर्ममा गयो। भनेपछि भ्यालु अफ कति हुने भयो त, भ्यालु चाहिँ कति हुने भयो भन्दाखेरि चाहिँ एक्स प्लस 6 हुने भयो। ल दुइटै भ्यालु रुटको भ्यालु कति हुने त एक्स प्लस 6 गरेर हुने भयो। 42 को पनि कति हुने भयो त answer A is correct answer. ल जनरल म्याथमेटिक्स छ। अब अर्को 43मा चाहिँ साइन माइनस 45 डिग्रीसँग बराबर इक्विभ्यालेन्टको मान कति हुन्छ भनेको छ। साइन माइनस 45 डिग्री भने केसँग चाहिँ बराबर हुन्छ, यो चाहिँ क्वाड्रेन्टको इन्फर्मेसनबाट जानुपर्छ। क्वाड्रेन्टको इन्फर्मेसनबाट जाँदा जस्तै तपाईँले साइन 45सँग बराबर हुने कति हो भन्यो भने चाहिँ कति हो त 135 डिग्रीको चाहिँ हो। साइन 135 डिग्रीको चाहिँ के हुन्छ बराबर हुन्छ यदि पोजिटिभ छ भने। नेगेटिभमा भनेको छ भने कति हुन्छ होला भन्दाखेरि चाहिँ यो भनेको कति हो त 0बाट 45 गएको हो भने यो के हुन्छ त अब यो त 90 प्लस यसरी गएको थियो भने यो चाहिँ अब सम्भवतः यसको चाहिँ एन्सर अब यसमा चाहिँ नेगेटिभ भ्यालु राखेको छ, नेगेटिभ नराखेको भए चाहिँ 135 हुन्थ्यो होला। अब यसमा चाहिँ अब अर्को 225 अथवा 315सँग चाहिँ बराबर हुन्छ यो चाहिँ भ्यालु। कास्ट रुल लगाएर हेर्दाखेरि चाहिँ यसरी क्वाड्रेन्टमा सिएएसटी हाम्रो सर्वेभन्दा उल्टो हुन्छ फेरि यसमा। यो भनेको first quadrant, second quadrant, third quadrant र फोर्थ क्वाड्रेन्ट गर्दाखेरि यसरी चाहिँ तपाईँहरूले जनरल म्याथमेटिक्समा पढ्नुभएको कुराहरू चाहिँ सर्वेइङमा उल्टो हुन्छ फेरि यसको। यसरी लगाउँदाखेरि चाहिँ 360बाट घटाउँदाखेरि चाहिँ अब 315 अथवा 225 हुनुपर्छ, तर यसमा नेगेटिभ साइन राख्ने 135 हुनसक्छ यसको चाहिँ। अब यसको चाहिँ एन्सर ए नै हुन्छ भनेर अब यसको चाहिँ ठ्याक्क नियरेस्ट भ्यालु एन्सर कीमा के छ भन्ने कुरा आउँछ। यसमा नियरेस्ट भ्यालु लगाएको रहेछ भने 250 लगाएको हुनसक्यो, यदि होइन यदि यो नेगेटिभ मिस्टेकले आएको रहेछ भने चाहिँ 135 हुनसक्यो। त्यही भएर तपाईँहरूले चाहिँ अब यसमा जुनसुकै एन्सर पनि हुन सक्ने भयो। अहिले मैले चाहिँ स्किप गरेँ, यसमा म गइनँ। अब मेरो लजिकले मैले लगाउनु पऱ्यो भने चाहिँ 135लाई चाहिँ एकुरेट भ्यालु आउने भएको भएर लगाउँथेँ है त। ल 44 नम्बरमा अब चाहिँ which of the following is not the property of arithmetic mean भन्छ। कुन चाहिँ अर्थमेटिक मिनको चाहिँ प्रोपर्टी होइन भन्छ। Use to quantitative analysis, quantitative एनालाइसिसको लागि चाहिँ गर्ने हो त हो। क्वान्टिटेटिभ एनालाइसिस भनेको चाहिँ हामीले एक्स प्लस जस्तै 2x plus 3x अथवा चाहिँ 10 प्लस यति यसरी आएको हुन्छ त्यो क्वान्टिटी कुरा गऱ्यो, नम्बरको कुरा गऱ्यो नि त होइन र। यसको एनालाइसिस गर्नको लागि युज गर्ने, स्ट्याटिक्समा युज गर्ने भनेको यो त नम्बरको एनालाइसिस हो, त्यही भएर मिल्ने भयो, करेक्ट छ। Not correct भनेको छ है त, not property भनेको छ। युज the qualitative भन्ला, क्वालिटेटिभ हो त, क्वालिटेटिभ त होइन भनेपछि के हो त क्वालिटेटिभ नै नहुने भनेपछि त यही नै के हुने भयो त नहुने एन्सर भइहाल्यो। अब अरू चाहिँ के के रहेछ त्यो पनि हेरौँ। Affect by the extreme value भनेको यसमा पिक भ्यालु के हुन्छ सबैभन्दा, जस्तो तपाईँले चाहिँ 10 12 गर्दा गर्दा एकैचोटि बिचमा चाहिँ 120 आइदियो भने एक्सट्रिम भ्यालु भयो कि भने यसले पनि त असर गर्छ नि एभरेज गर्दाखेरि त होइन र, त्यही भएर यसले पनि असर गर्छ मिनमा चाहिँ हो। अर्को भनेको चाहिँ एभरेज भ्यालु भनेको छ, सबैको एभरेज भनेको के हो त अर्थमेटिक मिन हो भनेर पढेका थियौँ। त्यही भएर कुन भयो त यसले चाहिँ क्वालिटेटिभको लागि गर्दैन, क्वान्टिटीको लागि मात्रै गर्ने भएको भएर क्वालिटेटिभ चाहिँ के हुने भयो त नहुने भयो भनेर भन्नु पऱ्यो है त। र अर्को चाहिँ standard deviation measures the spread of the data around the भन्छ। स्ट्यान्डर्ड डेभिएसनको डेफिनेसन के हो भन्दाखेरि चाहिँ यो चाहिँ जहिले पनि केबाट जान्छ भन्दाखेरि मिनबाट कति चाहिँ दायाँ बायाँ स्पर्श भएको छ। जस्तै तपाईँले चाहिँ 10 12 13 14 गर्दै यसको चाहिँ अब मिन चाहिँ आउने बेलामा चाहिँ ल 10 11 12 गर्दा गर्दा यसको मिन चाहिँ कति आयो चाहिँ 12 आयो भने चाहिँ यो 12 भन्ने भ्यालु आयो भने चाहिँ अब यसबाट चाहिँ कति चाहिँ टाढा गएको छ त अरू भ्यालुहरू भन्ने कुरा केले दिन्छ भन्दा स्ट्यान्डर्ड डेभिएसनले दिन्छ। त्यही भएर जहिले पनि के हुन्छ यसको चाहिँ डेभिएसन फ्रम मिन भन्छ। यो चाहिँ हाम्रो सर्भेइङमा पनि युज हुन्छ। अब अहिले चाहिँ म त्यसमा डिटेलमा गइनँ, जस्ट के भन्ने भयो त यसको चाहिँ standard deviation measure the spread भनेको कति फैलिएको, कतातिर गएको छ, कता डाइभर्ट भएको छ भनेको अराउन्ड the मिनबाट चाहिँ कति टाढा गएको छ भन्ने कुरा चाहिँ यसले मेजर गर्ने काम गर्छ है त। यसको चाहिँ एप्लिकेसन हाम्रो केमा पनि हुन्छ त सर्भेइङमा पनि हुने भयो ल। अब क्वेसन नम्बर 46मा which of the following scale is smallest one भन्छ। यसलाई के गर्ने भन्दा जहिलेसुकै पनि यस्तो क्वेसन आयो भने सबैलाई आरएफमा लैजाने कि 1 cm equal 10 meter भने 1 cm equal to 10 meter भने 100 cm हो कि 100 इन्टु 10 गर्दाखेरि कति भयो त 1:1000 भयो हो, 1:1000 भयो। यसलाई 1:1000 भन्नु पऱ्यो। यसको कति छ 1:5000 दिएको छ, अलरेडी आरएफमा छ, यो पनि अलरेडी आरएफमा छ। यो भनेको कति हो त 1 सेन्टिमिटर इक्वल टु अब 10 किलोमिटरलाई सेन्टिमिटरमा लैजानु पऱ्यो, 10 इन्टु 1000 मिटर, मिटरमा गयो इन्टु फेरि कति हुने भयो सेन्टिमिटरमा लैजाँदाखेरि त 1 मिटरबाट 100 सेन्टिमिटर अझै धेरै जाने भयो होइन। भनेको चाहिँ 10 किलोमिटरबाट के 10 किलोमिटरलाई चाहिँ मिटरमा लग्यौँ, 1000ले मल्टिप्लाई गरेर फेरि 100ले मल्टिप्लाई गरेर के गर्यौँ त हामीले केमा लग्यौँ त हामीले यसलाई चाहिँ सेन्टिमिटरमा लग्यौँ भनेपछि मिटरलाई सेन्टिमिटर लग्यौँ भनेपछि कति हुन्छ 1:6 0 आउने भयो। यो भनेको सबैभन्दा धेरै आरएफ हुनु भनेको चाहिँ स्केल फ्याक्टर बढी हुनु भनेको के हो त स्केल चाहिँ के हुने भयो त सानो हुनु हो। स्केल फ्याक्टर बढी हुनु भनेको स्केलको त सानो हुने भयो। Option D is correct answer. 46को के हुने भयो त option D is correct answer हुने भयो ल। यस्तो क्वेसन आयो भने सबैलाई चाहिँ आरएफमा लैजाने अनि त्यस पछाडि चाहिँ कम्पेयर गर्ने है त। जुन चाहिँ सबैभन्दा ठुलो स्केल फ्याक्टर आउँछ त्यही नै के हुन्छ त स्मलेस्ट स्केल हुन्छ है 46को चाहिँ। ल 47को चाहिँ which type of the map is use to show the land elevation and terrain feature भन्छ। कुन म्यापले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ इलिभेसन भनेको चाहिँ हाइट पनि दिन्छ र टेरेन फिचरहरूलाई पनि दिन्छ भनेको। पोलिटिकल म्यापले दिनैपर्छ भन्छ त, नेपालको चाहिँ पोलिटिकल म्यापमा छ त नहुन पनि सक्छ, रोड म्यापमा पनि नहुन पनि सक्छ, थेमेटिक म्यापमा पनि अब स्पेसिफिक थिममा आएको त नहुन पनि सक्छ। तर टोपोग्राफिक म्याप भनेको के हो त भन्दाखेरि सम्पूर्ण नेचुरल र चाहिँ म्यानमेड फिचरहरू विथ के हुन्छ हाइट इन्फर्मेसन भएको म्याप नै त टोपोग्राफिक म्याप हो। त्यही भएर के हुन्छ त यसमा टेरेन फिचर पनि हुन्छ, टेरेन फिचरहरूमा चाहिँ के हुन्छ टेरेनको चाहिँ के हुन्छ इन्फर्मेसन, हाइटको इन्फर्मेसन पनि हुन्छ, एलिभेसन पनि हुने भयो है त, दुवै चाहिँ आउने भयो होला। 48मा map symbol in topographic base map are के हुनुपर्छ होला universal as shown in each map, none of the above भनेको चाहिँ standard for the map series भन्छ। म्याप सिम्बल भनेको जहिले पनि टोपोग्राफिकल बेस म्यापमा, टोपोग्राफिकल म्यापमा होइन, बेस म्याप भनेको चाहिँ हाम्रो जस्तै हाम्रो टोपोग्राफिकल बेस म्याप चाहिँ जाइका र फिन्डाले सहयोग गरी बनाएको नक्साहरू थियो नि, हो त्यो नक्साहरूमा चाहिँ सिम्बलहरू के हुनुपर्छ भनेको त हाम्रो त सिम्बलहरू कस्तो हुनुपर्ने भनेर कार्टोग्राफी ग्रिन बुकले दिएको छ नि होइन र। हो त्यो भनेको के हो भन्दाखेरि चाहिँ जहिले पनि युनिभर्सल नभए पनि के हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो म्याप सिरिजको लागि जाइका र फिन्डाले बनाएको चाहिँ म्याप सिरिजको लागि त्यो देशले बुझ्ने गरी के हुनुपर्छ त यो चाहिँ सिम्बलहरू चाहिँ आएको हुनुपर्छ। त्यही भएर standard for a map series भन्छ। युनिभर्सल भए त झनै राम्रो, तर कम्तीमा पनि स्ट्यान्डर्ड फर म्याप सिरिज त हुनैपर्छ भन्छ है त। ल 48को चाहिँ option B is correct answer. 49को if you are having the trouble to read map symbol properly you need to भनेको छ। यदि हामीले चाहिँ म्याप चाहिँ प्रोपरली पढ्न सकिएन भने के गर्ने भन्छ भन्दाखेरि म्यापको त्यो चाहिँ सिम्बलहरूको कलेक्सन भनेको के हो त म्याप लिजेन्ड हो। त्यही भएर के गर्नु पर्छ म्याप लिजेन्डलाई के गर्नु पर्छ पढ्नु पऱ्यो भनेर भन्नु पऱ्यो। 49 के हुन्छ त option D is correct answer. ल लास्ट वान 50को चाहिँ लार्ज स्केल म्याप मिन्स भनेको छ। यदि ठुलो स्केलको म्याप छ 1:500को म्याप छ भने के हुन्छ होला भन्दाखेरि चाहिँ जम्मैले हाम्रो चाहिँ किता नाप्यो 250 मिटर कभर गर्ने हो कि होइन, जहाँ कि 2500को नक्सा थियो भने कति कभर गर्थ्यो यसले 1250 मिटर कभर गर्थ्यो। भनेपछि के हुन्छ त स्मल एरिया कभर गर्ने छ। स्मल एरिया भनेको अप्सन कुन कुन छ बी र डी छ। अब स्मल एरिया छ भने के हुन्छ डिटेलहरू चाहिँ यदि स्केल बढ्दै गयो भने डिटेलहरू के हुन्छ त लार्जर एमाउन्ट अफ डिटेल लिन्छ। जस्तो तपाईँले चाहिँ 2500मा यसरी घर यदि सानो आएको थियो भने चाहिँ तपाईँले अर्को यसो घरको छेउमा सानो यसरी चाहिँ के रहेछ किचन रहेछ भने यो पनि आउने भयो। भनेपछि के हुने भयो त स्मल एरिया त हुन्छ तर के हुन्छ लार्जर एमाउन्ट अफ के हुन्छ त डिटेलहरू हुन्छ। भनेपछि घरसँगै रहेको किचन पनि देखाउन सकियो भन्नुको चाहिँ लार्जर एमाउन्ट अफ डिटेल पनि के गर्न सकियो त हामीले देखाउन सकिन्छ। भनेपछि option D is correct answer भनेर यसरी चाहिँ मैले तपाईँहरूलाई अस्ति सङ्घमा भन्दा प्रदेशमा चाहिँ आएको क्वेसनहरूको प्रोबेबल एन्सरहरू के के हुनसक्छ भनेर, हुन सक्ने सम्भाव्य एन्सरहरू के के हुनसक्छ त कोशीमा आएको अस्ति 82 1 2 1 22मा आएको क्वेसनको चाहिँ के के एन्सरहरू हुनसक्छ भनेर सरस्वती मैले तपाईँहरूले यसमा कभर गरिदिएँ। तपाईँहरूले कुनैमा कन्फ्युजन लाग्यो अथवा बुझिएन जस्तो लाग्यो भने चाहिँ एकचोटि तपाईँहरूले चाहिँ कमेन्ट पनि गर्नुहोला। सँगसँगै चाहिँ तपाईँहरूले चाहिँ के कन्फ्युजन लागेको छ भने चाहिँ यो युट्युब च्यानलमा गएर भिडियोहरू पनि हेर्नुहोला है त। ल, सबैजनालाई धन्यवाद।